मुगुमा निर्माण सम्पन्न भएर पनि 18 महिनादेखि प्रयोगविहीन रहेको अल्का साँगु मोटरेबल पुल सञ्चालनमा आएको छ। जग्गा मुआब्जा विवाद समाधान भएसँगै पुल सञ्चालनमा आएपछि हजारौं स्थानीयवासी लाभान्वित भएका छन्।
मुगुको गमगढी नाक्चे लाग्ना सडक खण्ड अन्तर्गत छायानाथ रारा नगरपालिका 1 स्थित अल्का साँघु मोटरेबल पुल सञ्चालनमा आएको छ। करिब 8 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न भएको पुल जग्गा मुआब्जा विवादका कारण 1.5 वर्षभन्दा बढी समयदेखि प्रयोगविहीन बनेको थियो। पुलको पहुँच मार्ग पर्ने जग्गाको मुआब्जा नपाएको भन्दै जग्गा धनीले आपत्ति जनाएपछि पुल सञ्चालनमा आउन सकेको थिएन। यस अवधिमा छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिकाका स्थानीय वर्षायाममा जोखिम मोलेर खोला तर्न बाध्य थिए। नगरपालिकाको पहलमा मुआब्जा व्यवस्थापन गर्ने सहमति भएपछि विवाद समाधान भएको हो। त्यसपछि नगर प्रमुख विष्णुकुमार भामको नेतृत्वमा डोजर परिचालन गरी सडकमा थुप्रिएको पहिरो, ढुङ्गा र माटो हटाएर पुल जोड्ने पहुँच मार्ग खुलाइएसँगै पुलबाट सवारी साधन सञ्चालन सुरु भएको छ। पुल सञ्चालनमा आएपछि गमगढीदेखि मुगुम कार्मारोङ गाउँपालिकासम्मको यातायात सहज बनेको छ। खाद्यान्न, औषधि, निर्माण सामग्री लगायत अत्यावश्यक वस्तुको ढुवानी, स्थानीय उत्पादनको बजार पहुँच तथा आपतकालीन अवस्थामा बिरामी ओसार पसारमा समेत सहज भएको छ।
आज धेरै खुसी छौँ। कसरी भने आज यो रोड पुल अब माथि गाडी चल्न पनि पायो, रोड पनि अब बुनियो हाम्रो। के भन्छ हामी अब गरिब त अलि जान पनि सहज पनि भयो, हामी जानु सहज पनि भयो। अब गाडी चलाउन होइन, अब नुगर गए पनि होइन कति सहज पनि होला। धेरै अरू गाडीमा गए पनि 1000, 1500, 2000 भन्दा हाम्रो नुगरमा अलिकता ठिकैमा लिएको छ, अहिले हामीले पनि सहज भयो नि।
लामो समयदेखि प्रतीक्षामा रहेको पुल सञ्चालनमा आएपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। उनीहरूले अब वर्षायाममा ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यताको अन्त्य भएको बताउँछन्। एभिन्युज खबरका लागि मुगुबाट रतन रावलको रिपोर्ट।